नमस्ते साथीहरु, म तपाईहरुको चिरपरिचित मित्र मोहन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा प्रस्तुत गर्ने सम्पूर्ण भिडियोहरूले तपाईहरुको दैनिक जीवनलाई सचीकरण गराउनेछ भन्ने आशा राखेका छौँ। तपाईहरुलाई स्वास्थ्य सम्बन्धी जानकारी दिने क्रममा सदाको जस्तै आज पनि तपाईहरुको सेवामा स्वास्थ्य सम्बन्धी महत्वपूर्ण उपयोगी जानकारीहरू लिएर उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। लसुनले हाम्रो खानालाई मिठो बनाउने मात्र होइन, यसमा पाइने धेरै किसिमका पौष्टिक तत्त्वहरूले हाम्रो शरीरलाई स्वास्थ्य बनाइराख्न पनि धेरै मद्दत गर्दछ। लसुनको नियमित सेवनले स्वास्थ्यमा सुधार आउने मात्र होइन, केही खतरनाक शारीरिक समस्या र रोगहरूबाट पनि बचाउन सक्दछ। तर यदि तपाई निम्न 5 किसिमका मानिसहरूमा पर्नुहुन्छ भने लसुन जस्तो स्वास्थ्यवर्धक कुरा खाँदा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। नम्बर 1, कलेजोको समस्या भएको व्यक्ति। ब्याक्टेरियालाई मार्ने एन्टिब्याक्टेरियल र एन्टिभाइरल खानेकुरा भएकाले मानिसहरूले लसुन खाँदा हेपाटाइटिसलाई ठिक गर्छ भन्ने विश्वास गर्दछन्। हेपाटाइटिस यस्तो रोग हो जसले मानिसको कलेजोलाई असर गर्दछ। तर हेपाटाइटिस भाइरसको उपचारका लागि लसुन खानु उचित मानिँदैन, किनभने लसुनको सेवनले पेट र आन्द्रामा प्रत्यक्ष प्रभाव पार्दछ, जसले हाम्रो आन्द्रामा पैदा हुने ग्यास्ट्रिक एसिडको मात्रालाई कम गर्दछ, जसको कारण हाम्रो पाचन प्रणालीलाई नकारात्मक असर पार्दछ। यसले बान्ता हुने, रिगटा लाग्ने जस्ता लक्षणहरू निम्त्याउँछ। त्यसैले हेपाटाइटिस भनौँ वा कलेजोमा समस्या हुनेहरूले लसुनको सेवन गर्नु हुँदैन। नम्बर 2, झाडा पखाला लागेको व्यक्ति यानि डायरिया। झाडा पखालाले ग्रसित भएको व्यक्तिले लसुनको सेवन गरेमा लसुनमा पाइने पिरो स्वादले आन्द्रालाई नकारात्मक असर पुर्याउँछ, जसको कारण आन्द्रामा घाउ हुन जान्छ र यस्तो अवस्थालाई इन्टेस्टाइनल म्युकोजल हाइपरिमिया भनिन्छ। यस्तो अवस्था हुँदा दिशा गर्दा पेट दुख्ने, दिशामा रगत देखिने, रिङ्गटा लाग्ने र बान्ता हुने जस्ता लक्षणहरू देखा पर्दछन्। त्यसैले झाडा पखाला यानि डायरिया लाग्दा लसुनको सेवन गर्नु हुँदैन। नम्बर 3, सर्जरी अर्थात् अपरेसन गर्न लागेको व्यक्ति। कुनै पनि किसिमको सर्जरी गर्नुभन्दा 2 हप्ता अगाडिदेखि नै लसुन खान छोड्नु पर्दछ, किनभने लसुनले गर्दा अपरेसन पछि रगत नजम्ने हुन्छ र घाउ निको हुन पाउँदैन, जसको कारण घाउ बिस्तारै पाक्छ र संक्रमित हुने गर्दछ। नम्बर 4, कम रक्तचाप अर्थात् बीपी लो भएको व्यक्ति। लसुनको सेवनले शरीरमा नाइट्रिक अक्साइड र हाइड्रोजन सल्फाइड जस्ता रसायनहरूको निर्माणमा मद्दत पुर्याउँछ। यी रसायनहरूले मुटुको धमनीहरूलाई आराम दिने गर्दछ। उच्च रक्तचाप हुनेहरूको लागि लसुन खानु फाइदाजनक हुन्छ, तर कम रक्तचाप हुनेहरूको लागि भने लसुन सेवन गर्नु खतरनाक मानिन्छ। नम्बर 5, आँखा सम्बन्धी रोग भएको व्यक्ति। आँखा रोगीहरूले लसुनको सेवन गर्नु हुँदैन। विशेष गरी आँखा पाकेको व्यक्तिहरूलाई लसुनले हानि पुर्याउने गर्दछ। साथै आँखाबाट रगत पनि निकाल्न सक्दछ। आँखा रोगीहरूले लसुनको सेवन गरेमा आँखामा बादल लागे जस्तो हुने, आँखा दुख्ने, टाउको दुख्ने, स्मरण शक्ति घट्दै जाने जस्ता लक्षणहरू देखा पर्न सक्दछ। त्यसैले यदि तपाईहरू पनि यी 5 किसिमका व्यक्तिहरूमा पर्नुहुन्छ भने आजैदेखि लसुनको सेवन गर्न छोडिदिनुहोस्। तर साधारण स्वास्थ्य स्थिति भएका व्यक्तिहरूले लसुन खानु फाइदाजनक मानिन्छ। लसुनमा भिटामिन र मिनरल्सयुक्त पोषक पदार्थहरू भरपूर मात्रामा पाइन्छ। यसमा खास गरी vitamin B1, vitamin B6, vitamin C, magnesium, calcium र कपर पाइन्छ। दैनिक लसुन सेवन गर्दा दिनभरका लागि शरीर स्फूर्त रहन्छ भने इनर्जी पनि मिल्दछ। सम्भव भएसम्म लसुन बिहानै खाली पेटमा खानु पर्दछ। लसुनलाई काँचो खानु प्रभावकारी हुन्छ, किनभने पकाइएको लसुनमा औषधिको गुण एकदमै कम हुन्छ। साधारण स्वास्थ्य स्थिति भएका व्यक्तिहरूले लसुन सेवन गरेमा पाइल्स, कब्जियत, कानको दुखाइ, उच्च रक्तचाप, अरुचि, कोलेस्ट्रोल, दाँतको दुखाइ जस्ता समस्याहरूलाई कम गर्न मद्दत पुर्याउँछ। साथीहरू, तपाईलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिटै भेट्ने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते, बाई बाई।